पार्टी भनेको सबैको, सबै जात जाति धर्म संस्कृतिको। त्यसमा पनि नेकपा एमाले कस्तो पार्टी हो भने कुनै एउटा जाति विशेषको पार्टी होइन। हामी सबै नेपालमा रहने सबै जात जाति धर्म संस्कृति र सभ्यतालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, अवसर प्रदान गर्ने पार्टी हो। त्यसकारण यो कुरालाई पनि बुझेर यहाँहरूले काम गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ बाँके जिल्लाले अब मुस्लिम जातिको बाहुल्यता भएका जिल्ला नेपालका सबै जिल्लाहरूमा छ, कहीँ न कहीँ धेर थोर कहीँ न सबै जिल्लाहरूमा हुन्छ, तर बढी बाहुल्यता भएको बाँके, कपिलवस्तु, रौतहट हो। अब अरू जिल्लाहरूमा यी तिनवटा जिल्लाको तुलनामा छैनन्, तर पनि सबै जिल्लाहरूमा हुन्छ प्रतिनिधित्वको हिसाबले। हामीले अरू जिल्लामा थोरै छन् भनेर त्यहाँ नहेर्ने भन्ने कुरो त हुँदैन। त्यस कारण देशभरि नै हाम्रो सङ्गठन छ, त्यही सङ्गठन मार्फत हामी हाम्रा आवाज पनि पुरा गर्छौँ, उठाउँछौँ र पार्टी नेकपा एमालेसँग पनि जोडिन्छौँ र नेकपा एमाले अगाडि सारेका कार्यक्रमहरूलाई सफल पार्न पनि लाग्छौँ र त्यहाँबाट मिल्ने अवसर पनि लिन्छौँ। यो कुराहरूमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई खुसी लागेको छ तपाईँहरूले यो उत्साहका साथ यो कार्यक्रम राख्नुभयो, आज कार्यालय उद्घाटन गर्नुभयो सचिवालयको। अब यहाँबाट नियमित रूपमा कामहरू गर्नुहुनेछ। अहिले के छ भने नेकपा एमालेको आकर्षणता र अरू विभिन्न पार्टीका नेताहरू सरकारको नेतृत्व गर्नुभन्दा नेकपा एमालेका नेताले नेतृत्व गर्दाखेरि जनताले प्राप्त गर्ने अवसर र भिन्नतालाई तुलना गर्दा नेकपा एमाले सरकारमा गयो भने केही काम हुन्छ भन्ने सन्देश देशव्यापी रूपमा गएको छ र त्यसबाट प्रताडित भएर त्यसलाई भ्रमित बनाएर विभिन्न खाले भ्रमहरू फिजाउने र नेकपा एमालेलाई कतै कमजोर पार्न सकिन्छ कि भन्ने एउटा शक्ति लागेको छ एकातिर। अर्कोतिर भर्खरै परिवर्तन भएको छ, नियम ऐन कानुनहरू बनाउन बाँकी छ, त्यो बनाइसकेको अवस्था छैन, जसले गर्दा अझ छिटो छरितो जनताका समस्याहरू हल गर्न सकियोस्। त्यसमा चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा हामीले यो क्याबिनेट छ, त्यो क्याबिनेटले नयाँ कानुनहरू बनाउने, छिटो छरितो तरिकाले अगाडि जाने, यो विभिन्न ठाउँमा झन्डा वर्षौँ दिनसम्म झ्याङ्गिएर जनताको कामै नहुने कुराको अन्त्य गर्ने भनेर हामीले केही कानुनहरू संशोधन गरेका छौँ, केही नयाँ बनाएका छौँ, अझ केही बनाउने निर्णय पनि गरेका छौँ। अब यो गतिबाट अगाडि गइरहेको बेलामा अब लोकतान्त्रिक गणतन्त्रलाई मन नपराउने तत्त्वहरू सलबलाएको अवस्था पनि छ। उनीहरू कहीँ कहीँ मौकाको फाइदा लिने कोसिस पनि गरेका छन्। यिनलाई खबरदारी गरेर लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै नेपाल सरकारले अगाडि सारेको, विशेष गरी नेकपा एमालेका अध्यक्ष अहिले सम्माननीय प्रधानमन्त्रीले अघिल्लो कालमैदेखि एउटा नाराको रूपमा अगाडि सार्नुभएको, अहिले सर्वव्यापी भएको, सबै पार्टीले स्वीकारेको सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्दै समाजवादको बाटो तयार गर्ने सवालमा यी विभिन्न खाले छदमवेशीहरू जुन बीचबीचमा उफ्रिने कराउने गर्छन् तिनलाई खबरदारी गर्दै हामी भावनात्मक रूपमा एकता कायम गरेर अगाडि बढौँ र हामीले बनाएका लक्ष्य उद्देश्यहरू पुरा गरौँ। यिनै कुराहरू राख्दै यो महाधिवेशनको सुरुवात कार्यालय उद्घाटनको अवसरमा मैले यो अवसर मलाई प्रदान गर्नुभएकोमा पुनः धन्यवाद दिँदै महाधिवेशनको बिचमा मिले त बिचमा पनि आउँला, नभए महाधिवेशनमा पहिल्यै उहाँहरूले भन्नुभएको छ, सल्लाह गर्नुभएको छ, तपाईँ आउनुपर्छ, हामी यहाँ राख्छौँ भनेर भनिसक्नु भएको थियो उहाँले। म त्यति बेला आउने कोसिस पनि गर्नेछु। अहिले मैले भनेका दुईवटा कुरा पनि यो सँगसँगै जोडेर लाने कोसिस गर्नेछु, जसले तपाईँहरूलाई मास जुटाउने कार्यमा थोरै सहयोग पुर्याओस्। मैले मेरो तर्फबाट यिनै कुरा राख्दै तपाईँसँग भेट भयो, यसको निम्ति पूर्ण धन्यवाद दिँदै मेरो भनाइ।